हजुर 15। आज हामी 12 नि, यहाँ 15 छ।
सर, हामीहरूमा 12 छ सर।
ए यो निस्काउनुहोस् न, पर्सेन्टेज, फ्र्याक्सन एन्ड डेसिमल। यो मिस्टेक मेरोमा पेज नम्बर हो। ल सुन्नुहोस्, आज हामी सुरु गर्छौँ पर्सेन्टेज, फ्र्याक्सन एन्ड डेसिमल, होइन? पर्सेन्टेजको बारेमा आज हामी कुराकानी गर्छौँ, त्यसपछि फ्र्याक्सनको, त्यसपछि डेसिमलको। हेर्नुहोस् त, percentage, sorry, percentage, fraction and decimal हो कि होइन? यो हामी सबै 6 क्लासमा पढेका हो, 6मा पनि पढेका हो, 7मा पनि पढेका हो, 8मा। तर त्यहाँ हामी क्यालकुलेटरको प्रयोग गरेर 4 मार्क्सको लागि, 2 मार्क्सको लागि, नम्बरको लागि बनाइरहेको। यहाँ 54 सेकेन्डमा हामीले बनाउनु पर्छ, ठिक छ? र यो कुरा पनि जरुरी छैन, जुन तपाईँले सबै कुरा आउँछ त्यो इक्जाममा सोध्छ, यो जरुरी छैन। र इक्जाममा जुन कुरा आउँछ त्यो तपाईँलाई आउँछ, यो पनि जरुरी चाहिँ छैन। त्यसैले म भर्खर भनेन, उनको भी हमसे मोहब्बत है, ये जरुरी तो नहीं, हो कि न? भर्खर भनेको भनेन, रेकर्डमा पनि आइहाल्यो होला, ठिकै छ, ध्यान दिनुहोस्। आज हामी कुरा गर्छौँ पर्सेन्टेज, फ्र्याक्सन र डेसिमलको बारेमा। यसमा 54 सेकेन्डमा तपाईँले के गर्नुपर्छ, बनाउनु पर्छ। र एउटा सिम्पल कुरा, पर्सेन्टेजको साइन ल्याउनको लागि 100ले मल्टिप्लाई गरिन्छ र पर्सेन्टेजको साइन हटाउनको लागि 100ले के गरिन्छ, डिभाइड गरिन्छ। यतिसम्म त क्लियर छ नि? पर्सेन्टेजको साइन ल्याउनको लागि 100ले मल्टिप्लाई, आ पर्सेन्टेजको साइन हटाउनको लागि 100ले के हुन्छ, डिभाइड गर्नुपर्छ। कन्सेप्ट क्लियर छ? घरमा बनाइराख्नु होला, जति पनि आइक्यू पढाइरहेछु सुन्नुहोस्, जति पनि पढाइरहेछु त्यो पढाएको कुराहरू घरमा बनाइराख्नु होला, प्रब्लमलाई गोलो घेरा लगाइराख्नु होला। त्यसपछि के छ नि, तपाईँहरूले प्रब्लम हुनुको कारण के छ नि, फर्स्ट कारण यो त पहिलोचोटि हो, मोटामोटी अधिकांश स्टुडेन्टको पहिले बुझ्नुपर्छ कारण वास्तवमा के हो। तपाईँको पहिलोचोटि हो फर्स्ट। दोस्रो नम्बर के छ कारण, तपाईँनिर बुक छैन। यदि बुक हुन्थ्यो नि त कुनै पनि समस्याको नि त्यहाँ एक्सप्लेनेसन गरेको हुन्छ। जस्तै यो मेरोनिर बुक छ, यो बुकमा कुनै पनि प्रब्लम यदि हुन्छ त त्यो प्रब्लमको एन्सर होइन, एन्सरको एक्सप्लेनेसन गरेको छ। अब तपाईँहरूमा त डाइरेक्ट एन्सर नै दिएको छ, यसको यति खालि एन्सर बताएको छ, यसमा एक्सप्लेनेसनको साथमा हुन्छ। त्यसैले कुनै पनि राइटरको यदि बुक हुन्थ्यो त 40% टिचरको कमीले त्यो पुरा गरिदिएको हुन्थ्यो, त बुक पनि छैन। अर्को कुरा, यसमा जुन आइक्यू छ त्यो मिक्स कट छ, शिक्षक सेवाको पनि छ, त्यसपछि तपाईँको सुब्बाको पनि छ, खरिदारको पनि छ, अधिकृतको पनि छ, यसमा सबै मिक्स छ। स्पेसल यो सुब्बाको होइन, स्पेसल यो खरिदारको चाहिँ होइन। जसकारण तपाईँले के भइरहेछ, अलिअलि कसैले कहीँ कहीँ के भइरहेछ, समस्या भइरहेछ। त्यो बुझ्नुपर्छ कुरा नि, कहाँ समस्या भइरहेछ, अब वास्तवमा कारण के हो। कसैले बुक लिएको हुन्थ्यो भने समस्या सायद हुँदैन थियो। एकचोटि पढ्नुभयो यसले दुई चार चारचोटि पाँच पाँचचोटि पढेर पनि स्टुडेन्ट्सहरू फेल भइरहेको छ। तपाईँको सामनेको कुरा हो नि। अब तपाईँ चाहिरहनु भएको छ कि एकैचोटिमा मेरो नाम निस्कनु असम्भव कुरा छ, ननिकल्ने भनिरहेको छैन, असम्भव छ, ठिक छ। अब बाँकी फेरि पछि कब कहाँ भेट हुन्छ त्यति बेला हामी कुराकानी गरौँला। सुन्नुहोस्, अब हामी सुरु गर्छौँ आइक्यूमा। जस्तै 1 नम्बरमा क्वेसन मेरो हातमा परेको छ 600 को, ध्यान दिनुहोस्, 600 को नबोल्नुहोस्, बोल्नुहुन्छ फेरि यसमा त्यो आउँछ। 600 को 60% को 60% कति हुन्छ? आई अप्सन दिएको छ एकमा 360, दुईमा 216, तिनमा दिएको छ अप्सन 144, अनि 4 नम्बरमा अप्सन दिएको छ तपाईँको 300 अप्सन दिएको छ। हेर्नुहोस् त यसको बनाउँदाखेरि कसरी बनाउनु छ, हेर्नुहोस्। 600 को 60% को 600 को 60% कति हुन्छ? 600 को 60% त के भनेको छ हेर्नुहोस् त। पहिला के गर्नु होला, 600 को 60% के गरिदिनुहोस्, निकालिदिनुहोस्। त भर्खर मैले के भने, प्रतिशतको साइन हटाउनको लागि 100ले के गर्नुपर्छ, डिभाइड। त यहाँसम्मको भयो बाबु, यो 100ले डिभाइड गर्नुभयो भने यो क्यान्सल, यो क्यान्सल, 300 कति भयो, 60 भयो, 360 भयो, हो कि होइन? बुझ्नु, यो यहाँसम्मको भयो। अब फेरि 360 को कति पर्सेन्ट भनेको छ, फेरि यसको कति पर्सेन्ट, 60% भनेको छ भने यो जिरोसँग यो जिरो, यो जिरोसँग यो जिरो। अनि यस्तो गर्नु होला, 36 मल्टिप्लाई 6 नगर्नु होला एक्जाममा, टाइम छैन। 6 इन्टु 6 36 हुन्छ। लास्टमा हेर्नुहोस् कसको 6 छ, 6 छैन, 6 छैन, 6 छैन, 6, यस 216 एन्सर, सिम्पल 216 एन्सर, 216। सबै मल्टिप्लाई नगर्नु होला, सबै मल्टिप्लाई गर्नुहुन्छ त 54 सेकेन्डमा नै गर्नु छ, त्यही भएर सबै मल्टिप्लाई नगर्नु। बुझिरहनु भएछ? च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। म प्रशिक्षक विवेक गिरी पुनः तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। ल अर्को हेर्नुहोस्, अब हेर्नुस् त 2 नम्बर हेर्नुस्, यसैको 2 नम्बर हेर्नुस्।
260 25 कति हुन्छ?
हो, 260 को 25% कति हुन्छ? अब 260 को 25% कति त निस्काउनुस् त, निस्काउनुस्, त्यो दिनुस् त, कहाँ छ 200, निस्काउनुस्, 1 मिनट समय दिए, निस्काउनुस् न। 260 को 25% कति? हेर्नुस्, सबै आइरहेछ नि यहाँसम्म? हेर्नुहोस् त एकचोटि, क्लियर छ नि? फेस सबै पुरा कटे छैन नि? ल हेर्नुहोस् के सोधिरहेको छ, हेर्नुहोस् यहाँ 260 को 25%, 260 को 25% कति हुन्छ? ध्यान दिनुहोस्, यो 6 क्लासको प्रब्लम हो, 6 क्लास। हेर्नुहोस्, औले अप्सन दिएको छ 55 एक नम्बरमा, अर्को दिएछ 65, अर्को दिएछ 75, अर्को दिएछ कति 80 80। त 260 को 25% चाहियो त तपाई पनि 260 इन्टु 25 आ पर्सेन्टको साइनलाई रिमुभ गर्नुभयो त डिभाइड बाई 100, एउटा जिरोले एउटा जिरो काटिदिनुहोस्, 5 को टेबल कतिचोटि 5 चोटि, 5 को टेबल 2 चोटि, ठिक छ। अब आयो 26, 26 छ, माथि 26 छ, तल 2 छ, त 2 को टेबल कतिचोटि 13 चोटि, आ 13 पछि कति भइहाल्यो 65। त required answer option number B हुन्छ 65। कन्सेप्ट क्लियर छ? बुझ्नु भएन? काट्नै बुझ्नु भएन तपाईँ? 260 इन्टु 25 बाई 100, यही बुझ्नु भएन काट्न होइन त? 25 को टेबल 4 चोटि पढिदिनु, 25 चौको 100, अब बुझ्नुभयो? 25 1 जा 25, 25 चौको 100, आ 4 को अधिया 2, आ 260 को अधिया 130, आ फेरि 2 को 130 को अधिया 65। अब बुझ्नुभयो? हरेक तरिका जान्छु, ठिक छ, बुझ्नुभयो? अर्को हेर्नुहोस्, एउटा अर्को हेर्नुहोस्, भन्दैछ 3 नम्बर हेर्नुहोस्, हेर्नुहोस् फेरि सबभन्दा अलग छ, यो बुझ्नु भएन?
सर, एकचोटि हेर्नु।
भन्दैछ 260 को 25%, 260 को 25% कति? त भर्खर नै तपाईहरुलाई सम्झाएँ मैले, 260 25 आ पर्सेन्टको साइन हटिहाल्यो त 100 ले डिभाइड। अब काट्ने तरिका, क्यान्सल गर्ने तरिका, क्यान्सल गर्ने तरिका 12 क्लास पास गरेर आउनु भएको छैन त लोक सेवा आयोगमा फाइट गर्नुको लागि कसरी सिक्नु भएछ? म त यहाँ सिकाएर आफ्नो जिम्मेवारी हलु गरिदिन्छु, हटिहाल्छु, लेकिन यो 5 क्लासको न क्वेसन काट्नेवाला, 6 क्लासको, 7 क्लासको, म त एक दिनको क्लासले 2 दिन, 2 दिनको 4 दिन आफ्नो जिम्मेवारी पुरा गरेर यहाँबाट टाइम ठोकाएर गइहाल्छु। समस्या त्यहाँ समाधान हुँदैन। यी काट्नेवाला तपाईँहरूको आफ्नो व्यक्तिगत हुनु पर्यो नि, पढ्नु भएको छैन राम्रोसँग, त्यही पढाइको दशा आज भइरहेको छ र यो जीवनभरि हुन्छ। राम्रोसँग पढ्दैन जीवनभरि हुन्छ। काट्ने तरिका यसमा के छ? बहुत तरिका छ। फेरि त्यति अर्को तरिकाले काट्दिरहेछ, एउटा जिरो एउटा जिरो काटिदिए, यो पनि तरिका छ नि त। 5 को टेबल 5 चोटि, 5 को टेबल 2 चोटि, फेरि 2 को 13 चोटि, 13 इन्टु 5 कति आइहाल्यो 65। क्यान्सल गर्ने तरिका त धेरै नै छ, आफ्नो तरिकाले गर्नु होला, बुझ्नुभयो? नम्बर 3 हेर्नुहोस्, 3 नम्बर हेर्नुहोस् त के भन्दैछ, कुनै संख्याको 25% ले घट्दा 225 हुन्छ। कुनै संख्या 25% ले घट्दा 225 हुन्छ, 225 हुन्छ भने सो संख्या कति प्रतिशतले बढ्दा 375 हुन्छ? त्यो संख्या कति प्रतिशतले बढ्दा, कति प्रतिशतले बढ्दा 375 हुन्छ? हेर्नुहोस् त, अप्सनमा दिएको छ 25%, अर्को अप्सन दिएको छ 30%, अर्को अप्सन दिएको छ 35%, अर्को दिएको छ 75%। हेर्नुहोस्, यो कसैसँग बन्दैन, यो कसैसँग बन्दै बन्दैन। हेर्नुहोस्, आ क्वेसन यो 8 क्लासको, आ कसैसँग बन्दैन। हामी बनाएर पनि आएका छौँ 4 मार्क्सको लागि। आइक्यू म्याथ न हो, आ म्याथ कस्तो छ तपाईँहरूले ब्याकग्राउन्ड तपाईँले आफै थाहा होला। चोरलाई थाहा हुन्छ कि म कति चोरी गरेछु, हिजोदेखि म भनिरहेछु। अब यसमा म के गरौँ, बनाइ नै दिन्छु, सम्झाइदिन्छु, भोलि योभन्दा बढी अलिकति हार्ड आउँछ त छुटिहाल्छ, प्रब्लम त यहीँ त हो। अब खुब ध्यान दिएर सुन्नुहोस्, त्यो जस्तो हामीले बनाउनु छैन। यहाँ हुन्थ्यो त हामी मान्थ्यौँ लेट एक्स, तर त्यो गर्नु छैन। 54 सेकेन्ड टाइम छ हामीलाई। अब हेर्नुहोस्, कुनै संख्या 25% ले घट्दा, यानि कि कुनै पनि काम दुनियाँमा कति पर्सेन्टको हुन्छ?
100%। खुब ध्यान दिएर मेरो कुरा सुन्नु होला। दुनियाँमा कुनै पनि काम कति पर्सेन्ट? 100%। त 100%मा कति पर्सेन्ट घटिहालेको छ? यानि कि कति पर्सेन्ट बाँचिहाल्यो? 75% इक्वल टु कति त्यो नम्बर भइसकेको छ? 225। यही नै भनिरहेको छ। कुनै संख्या 25%ले घट्दा 225 हुन्छ। त 25% घट्नुको अर्थ कति? 75%। किनभने दुनियाँको कुनै पनि काम कति पर्सेन्ट? 100। त्यसमा 25% घटिहालेछ त कति पर्सेन्ट? 75, या इक्वल टु 225। त 1% बराबर कति? त 225 बाई 75 होइन हुन्छ। 200, यो 225 बाई कति भयो? 75, 1%को। अच्छा, तब 100%को निकाल्नु। किन सर? किनभने जब टोटल नम्बर आइहाल्छ नि त हामीले यो बनाउनमा के भइहाल्छ? इजी भइहाल्छ। 100%को निकाल्नुहोस् त 100% इक्वल टु 225 बाई 75 इन्टु कति भइहाल्छ? 100%। यो 25 यसको अप्सनको हो, ठिक छ। यसको अप्सनको एउटा के थियो? 25%। अब हेर्नुहोस् त यसले जब क्यान्सल गर्नुहुन्छ 225 बाई 75 इन्टु कति? 100। अब क्यान्सल गर्ने तरिका आफ्नो छ। 25 को टेबल कतिचोटि? 4 चोटि। अब 25 को टेबल कतिचोटि? 3 चोटि। अब 3 को टेबलमा यो 225 छ कि छैन? छ। 3 को टेबल 7 चोटि, 7 तिरका 21, आ एक त बाँच्यो नि, त 1 5 कति भइहाल्यो? 15। 7 तिरका 21, एक बाँचेन। अब तब 1 पर 5 कति? 15। त 3 पचे 15। त यहाँ कति आइहाल्यो? 75। आ इन्टु कति आइहाल्यो? 4। इन्टु छैन 4। त 75 इन्टु 4 कति भइहाल्छ? 75 इन्टु 4 कति? 75 इन्टु 4 कति? 300 हुँदैन? 75 इन्टु 4 300। अब देख्नुहोस् 300 छ। अब सुन्नुहोस् 300 आयो। अब भने चाहिँ कति पर्सेन्टले बढ्दा त 300 छ, अब बढेर कति भएको छ? 300। त कति रुपियाँ बढेको छ? 300 त थियो, कति बढेको छ? त बढेको रुपियाँ माथि। टोटल पहिले कति थियो? 300। पर्सेन्टको साइनमा ल्याउनको लागि 100ले के गर्नुपर्छ? मल्टिप्लाई। दुगो जिरोले दुगो जिरो काटिदियो। यो कति भइहाल्यो? 25 यहाँ 75, 25%ले त्यो बढेको छ। हेर्नुहोस् त एन्सर 25% दिएछ कि छैन? ठिक छ, 25%। फेरि सम्झनुहोस्, फेरि सम्झनुहोस्, 54 सेकेन्ड टाइम दिन्छ, फेरि सम्झनुहोस्, फेरि मेटकाएर सम्झाइरहेको छु। सुन्नुहोस्, मेटाएर सम्झाइदिनु, फेरि सार्नुहोस्, छिटो गर्नुहोस्। माइक यो अफ हुन्छ त भन्नु होला त फेरि साउन्डै आउँदैन, गाह्रो हुन्छ। हल्ला न हटु। हेर्नुहोस् भयो, सुन्नुहोस्, कुनै सङ्ख्या 25%ले घट्दा, खुब ध्यान दिएर सम्झनु होला, भयो लेख्नुभयो, ठिक छ तपाईँको। कुनै सङ्ख्या 25%ले घट्दा 225 हुन्छ। कति पर्सेन्टले घटेछ बाबु? 25%। यानि कि दुनियाँको कुनै पनि काम 100% हुन्छ। कति पर्सेन्ट हुन्छ? 100%। 100%मा 25% घट्यो त रिमेनिङ कति पर्सेन्ट? 75%। त 75% is equal to 225। किन सर? किनभने 25% घटेर 225 भएको छ। त 1% is equal to कति? त युनिटरी मेथड, एक एक नियम, 225 बाई 75। हामीले कति पर्सेन्टको निकाल्नु छ? 100%को निकाल्नु। किन 100%को निकाल्नु छ? किनभने दुनियाँको कुनै पनि काम कति पर्सेन्टको हुन्छ? 100। त 225 बाई 75 इन्टु 100, त त्यहीँ क्यान्सलिङ लौ, जुन सरहरूले काट्नु भएको छैन, खलीले चौकले डस्टरले आठे नौमा, त्यहीँ क्यान्सलिङ लौ। त 25 को टेबल 4 चोटि, 25 चौको 100, आ 25 को टेबल 3 चोटि, आ फेरि 225 3 को टेबलमा कतिचोटि? 75 चोटि, त 75 इन्टु 4 300 नम्बर त्यो थियो। यानि कि त्यो टोटल नम्बर कति थियो? 300। आ यो 300 नम्बर बढेर अब कति भइसकेको छ? 375। त कतिले बढेको छ? 300 त थियो, आ 375 भइहाल्यो। त कति रुपियाँ बढ्यो? 75 रुपियाँ बढ्यो। सुरुमा कति रुपियाँ थियो? सुरुमा कति रुपियाँ थियो?
300, 300। अब पर्सेन्टको साइनमा ल्याउनको लागि के गर्नुपर्छ? 100ले मल्टिप्लाई। अब दुईटा जिरोले दुईटा जिरो क्यान्सल गरिदिए, अब 25 तिया 75, 25%ले त्यो नम्बर के भएको छ? बढेको छ। ठिक छ। 7 नम्बर गर्नुहोस् त एउटा। हो, 7 नम्बर गर्नुहोस्।
सर 5 नम्बर एउटा बताउनु।
हुन्छ, 7 नम्बर गर्नुहोस्। 150 हुन्छ एन्सर 5 नम्बरको। हेर्नुहोस्, दिएछ 150। 150को 60% निकाल्नुहोस्, घटाउनुहोस्, 90 आउँछ, 90बाट फेरि घटाउनुहोस् आउँछ। हिट एन्ड ट्रायल हो अप्सनबाट। 7 नम्बर गर्नुहोस्। ठिक छ, म बताइदिन्छु ल। 7 नम्बर हेर्नुहोस् पहिला, 7 नम्बर गर्नुहोस् त सबजना। 7, रामले आफ्नो आम्दानीको 60% खर्च गरेछ। रामले आफ्नो आम्दानीको रामले आफ्नो आम्दानीको 60% खर्च गरेको छ, चाहे गरी कति बचाएको छ? 2000 बचाएछ, बचाउँछ भने उसको आम्दानी कति होला? भने उसको आम्दानी कति होला? कति होला? हेर्नुहोस् त, अप्सन दिएछ 2000,
3000
उसको अप्सन 2000 मा, अर्को अप्सन कति छ? 3000 होला, अर्को अप्सन कति? 4000 हुन सक्छ, अर्को अप्सन कति रहेको छ? 5000 हुन सक्छ भनेर भन्दैछ। हेर्नुहोस् मेरै ट्रिक, त्यही कुरा ट्रिक कुरो हेर्नुहोस्। यो जरुरी छैन कि मेरै ट्रिक काम लाग्छ। लजिक अनेक, एन्सर चाहिँ एक। लजिक अनेक, सुन्नुहोस् फेरि, लोकसेवामा आइक्यूमा लजिक अनेक लाग्छ धेरै। म जरुरी छैन कि मेरै लजिक लाग्छ, होइन, लजिक अनेक तपाईँको बेग्लै हुन सक्छ। अब यही स्कुलमा आउँदाखेरि, यो स्कुलमा लोकसेवा क्लास गर्न आउँदाखेरि कोही पिच रोड समातेर आएको होला, कोही डुङ्गावाला त्यो रोड समातेर आएको होला, कोही कच्ची रोड, कोही ग्रेभल, कोही खेते खेते तानिदियो होला, हो कि? तर पुग्नु कहाँ छ? कोचिङमा पुग्नु छ। लजिक अनेक, तपाईँको बेग्लै लजिक, उहाँको बेग्लै भाषा सम्झ्नु होला। लजिक अनेक, एन्सर चाहिँ के हुनु पर्यो? एक। ठिक छ, सुन्नुहोस् त्यही कुरा फेरि मेरो हेर्नुहोस्। रामले आफ्नो आम्दानीको 60% खर्च गरियो, यो खर्च कि बचाएको छ?
त्यो बचाएको।
त पर्सेन्टेज दिएछ, खर्च, यो पर्सेन्टेज दिएछ खर्चमा, आ पैसा दिएछ बचाउनमा। त कुनै पनि व्यक्ति यदि 60% पर्सेन्टमा अब हामी कुरा गरौँ, 60% खर्च गर्यो त कति पर्सेन्ट बचायो? गुड, 40% बचायो। त 40% बचायो त कति रुपियाँ बचायो? 2000 रुपियाँ बचायो। त 1% is equal, हल्ला भइरहेछ, 1% is equal to 2000 divided by कति? 4040। अनि कति यो त भयो, एउटा जिरो एउटा जिरो कति हो? 200ले 4मा डिभाइड गर्नु कति? 50 आयो। 1% को निकल्यो। कति पर्सेन्टको निकल्यो? 1% को। दुनियाँको कुनै पनि काम कति पर्सेन्टको हुन्छ? 100% को। त 100 इन्टु कति? 50 भने कति भइहाल्यो? 5000 उसको सुरुमा आम्दानी थियो। 5000 सम्झिएछ कि छैन? हेर्नुहोस् त, ठिक छ। 5000 उसको आम्दानी थियो सुरुमा। कति हजार आम्दानी थियो? 5000। कन्सेप्ट क्लियर छ? बुझ्नुभयो? हमको भी उनसे मोहब्बत हो, ये जरूरी तो नहीं।
चार यानि 500।
रे गधा, 480 को 7 दुना 14 1 15 बाई 2। ठिक छ, म हेरिदिरहेछु। हुन्छ, नभए तिम्रै थुथुन फोडिदिने त्यहीँ जान्छ त। सधैँ एउटा एउटा पठाइरहेको हुन्छु म, सबै पठाउँछु त्यहाँ। एक प्रति तिम्रो कार्यालयमा पनि पठाइदिन्छु रेकर्ड भयो। यो एक प्रति तपाईँको कार्यालयमा पनि रेकर्ड पठाइदिरहेको छु सधैँ। अब त्यहाँबाट पनि जब मेरो कुरा आउँछ त म कहाँ छोड्छु? हेर्नुहोस्, फोन नम्बर भनिरहनु भएछ, सबैजना तल या तपाईँ माथि। ठिकै छ, तल माथि गर्दै गर्नुहोस् यस्तै। ल हेर्नुहोस्, 480 को 7 होल 1/2% कति हुन्छ? अप्सन दिएको छ 30, एउटा 40, तपाईहरुको कति आयो? 36। तपाईहरुको कति आएको छ? 1 2 3 4, 480 को हेर्नुस् त 480 आ को भनेको मल्टिप्लाई आ 7 दुना 14 15 बाई कति भइहाल्यो? 2। 15 बाई कति भइहाल्यो? 2। आ यो के छ? प्रतिशत छ, यही छ। 480 इन्टु 15 बाई 2 आ प्रतिशतको साइन हट्छ त डिभाइड बाई 100। यही नै पढेको छु बच्चा क्लासमा, 3 क्लासमा। अब 480 इन्टु 15 बाई 2 आ डिभाइडको साइन भइहाल्छ मल्टिप्लाईमा चेन्ज, यसको तल केही छैन भने के हुन्छ त? 1 गइहाल्छ माथि आ 100 आइहाल्छ तल। एउटा जिरो एउटा जिरो कटिहाल्यो। अच्छा सुन्नुहोस्, 2 को टेबल कतिचोटि? 24 चोटि कटिहाल्यो। आ 5 को टेबल कतिचोटि? 2 चोटि। आ 5 को टेबल कतिचोटि? 3 चोटि। आ 2 को टेबल फेरि 12 चोटि, 12 3 36 आन्सर दिए छैन? छ, 36, 36 हुन्छ। काट्न आइरहेको छैन त्यसमा म के गरौँ? फेरि सिकाइदिन्छु। तर समस्या त छ म्याथमा, म्याथमा समस्या छ, धेरै समस्या छ तपाईँहरूमा। म त यहाँ 54 सेकेन्डमा नै काट्न सिकाउँछु, म्याथमा धेरै समस्या छ। कुन तरिकाले +2 पास गर्नुपर्छ आज थाहा लागिरहेको होला। त्यसैले भन्छ, अस्ति नै मैले भनेको थिएँ, नराम्रोसँग पढ्छौ होइन एसएलसी पास गरिलिन्छौ, नराम्रोसँग पढ्छौ +2 पास गरिलिन्छौ, नराम्रोसँग पढ्छौ ब्याचलर गरिलिन्छौ, मास्टर पिएचडी गरिलिन्छौ, तर खराब तरिकाले पढ्यो भने कहिले पनि जागिर हुन सक्दैन। क्लियर छ? तिमीलाई के लाग्छ बिना ट्युसन कोचिङको मास्टर ब्याचलर गरिलिन्छौ? नेपालको यस्तो हाम्रो एजुकेसन सिस्टम छ, तपाईँले कोही फेल गर्न सक्दैन। लेकिन यो पास गरेर बताइदिनुहोस्। फेरि म काट्न सिकाइदिरहेको छु ल, एकचोटि फेरि ल हेर्नुहोस्, यहाँसम्म त बुझ्नुभएको होला, ठिक छ यहाँसम्म। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँसम्म, यसमा कहाँ केही छ हेर्नुहोस् त, हेर्नुहोस् 480 इन्टु 50 बाई 2, ध्यान दिनुहोस् त। अब पर्सेन्टेजको साइन हट्यो त डिभाइड बाई 100, हेर्नु पढेको छु हामीहरू। एकचोटि याद गर्नुहोस् त 3 क्लास, 3 बाई 4 डिभाइड बाई 1 बाई 2, त 3 बाई 4 डिभाइड मल्टिप्लाईमा 2 माथि आ 1 तल, यही नै पढेको थिएँ। Divide change into multiply, denominator numerator र न्युमिनेटर डिनोमिनेटर, इङ्ग्लिसमा नेपालीमा हर र अंश भनेर भनिन्छ। याद आयो हर अंश? ल हेर्नुहोस् त, त्यही डिभाइड बाई 100 गरेको मैले। अब यसको तल केही छैन भने 1 छ। अब हेर्नुहोस् 480 इन्टु 15 बाई 2, यो डिभाइड छ भने केमा भइहाल्छ? मल्टिप्लाईमा 1 गइहाल्छ माथि, 100 आइहाल्छ तल। क्यान्सल गर्नुहोस् आफ्नो तरिकाले, जरुरी छैन मेरै तरिकाले काट्नुहुन्छ, तपाईँ आफ्नो तरिकाले पाए। मैले यो गरिदिएँ, जिरोसँग यो जिरो काटिदिएँ, 2 को टेबलमा मैले 24 चोटि यो पढिदिएँ, यहाँसम्म क्लियर छ? 5 को टेबल 3 चोटि या 5 को टेबल 2 चोटि, अब फेरि 2 को टेबल कति चोटि? 12 चोटि, 12 इन्टु 3 36 भएन, 12 इन्टु 3 कति भइहाल्छ? 36 भनेर भइहाल्छ। ठिक छ। अर्को एउटा बनाउनुहोस् त तपाईँहरू, 10 नम्बर हेर्नुहोस् त, 10 नम्बर, 10 को कति नम्बर? 10 को सी 1/4, गुड, ठिक छ। हेर्नुहोस् त 0.25, हेर्नुहोस् 0.25 लाई भिनमा दशमलव होइन दशमलवमा छ, 0.25 लाई भिनमा बदल्दा कति हुन्छ? 1/2 हुन्छ, 1/5 हुन्छ, 1/4 हुन्छ, 2/5 हुन्छ। 0 बाई भिनमा बदल्दा हेर्नुहोस् 0.25 2 5 बनिन्छ। हेर्नुहोस् प्रक्रिया के छ, जुन नम्बर छ त्यो नम्बर लेख्नु चुपचाप, 0 छोडेर नम्बर 25, आफ्नो मनले 1 लेख्नु होला, आफ्नो मनले। पोइन्ट पछि कतिवटा नम्बर त दुईवटा 0 दिनुहोस्। पोइन्ट पछि मानिस एउटा अर्को नम्बर हुन्थ्यो त तीनवटा 0 दिनुहुन्थ्यो। 25 5 को टेबल 5 चोटि, 5 को टेबल 20 चोटि, फेरि 5 को टेबल 1 चोटि, 5 को टेबल कति चोटि? 4 चोटि, 1/4। फेरि सम्झनुहोस् 0.25 छ होइन, पहिला नम्बर कुन छ त्यो लेखिदिनुहोस्, कुन नम्बर छ? 25, चुपचाप लेख्नुहोस्।
आफ्नो मनले 1 दिनुहोस्, पोइन्ट पछि कतिवटा नम्बर त दुईवटा जिरो दिनुहोस्। काट्नुहोस् न, अब तपाईँको आफ्नो तरिका छ नि त काट्ने। 5 को टेबल 5 चोटि, 5 को टेबल 20 चोटि, फेरि 5 को टेबल 1 चोटि, 5 को टेबल कति चोटि? 4 चोटि। अर्को तरिका हेर्नुहोस्, 0.25 छ होइन, 25 लेख्नुहोस्, तल 100 लेख्नुहोस्, 25 को टेबल 1 चोटि, 25 को टेबल 4 चोटि, 1/4। काट्ने तरिका तपाईँ कसरी सिक्नुभएछ तपाईँको यहाँ फलो गर्छ। ठिक छ, कुरा बुझ्नुभयो? आउनुहोस् यता अब अलिकति यसमा हेर्नुहोस् त, 12 नम्बर हेर्नुहोस् त, 12 नम्बर फटाफट। मट्टी तेलको मूल्य प्रति लिटर रु 40 थियो, त्यसबाट बढेर रु 60 पुग्यो भने कति प्रतिशतले वृद्धि भएको छ? सुरुमा मट्टी तेल 40 रुपियाँ थियो, 40 रुपैयाँ प्रति लिटर, अब बढिसकेको छ, 60 रुपैयाँ भइसकेको छ भने कति प्रतिशतले बढेको छ?
20 रुपियाँ
कति प्रतिशतले बढेको छ? कति प्रतिशतले बढेको छ? 20 हुँदैन, मिलाउनुहोस् राम्रोसँग। भनिरहेछ मट्टी तेलको मूल्य हेर्नुहोस् कति इजी छ। मट्टी तेलको मूल्य,
प्रति लिटर 40बाट।
मट्टी तेलको मूल्य प्रति लिटर सुरुमा कति थियो? रु 40 बाट बढेर कति भइसकेको छ? रु 60 भइसकेको छ, पुगेछ भने कति प्रतिशतले बढेको छ? कति प्रतिशतले बढेको छ? हेर्नुहोस्, बढेको छ, कति इजी छ। त्यही कुरा मिलाउनुहोस् न, दिमाग लगाउनुहोस् न। 300 थियो, 300 थियो, 375 थियो, कतिले बढेको थियो? 75ले। सुरुमा कति थियो? 300, मल्टिप्लाई बाई 100। त गर्नुहोस् न तपाईँ पनि। अप्सन के के दिएछ? 40%, 50%, 60%, 80%। हेर्नुहोस् त, सुरुमा कति थियो? 40। कति भएको छ? कति बढेको छ? सुरुमा कति थियो? 40। पर्सेन्टमा ल्याउनुको लागि के गर्नुपर्छ? एउटा जिरो एउटा जिरो काट्नुहोस्, 20 25 100, 10 25 50%ले बढेको छ। बुझ्नुभयो कि बुझ्नु भएन? एन्सर हेर्नु त 50% दिएछ। ठिक छ, अगाडि बढाउनुहोस्। एकचोटि 18 नम्बर हेर्नुहोस् अब। बाँकी गरेर आउनु होला, फेरि म छँदैछु नि त, फटाफट एउटा कमसे कम सकाइदिउँ। ल 18 नम्बर एउटा गर्नुहोस् त, कति नम्बर भयो? 18 गर्नुहोस्। यदि आयतको लम्बाइ र चौडाइ क्रमशः 30% र 20%ले वृद्धि हुँदा क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ? धेरै आयत बनाउनु पर्छ, एल इन्टु बी या perimeter 2 into L plus B बनाउनुहोस् यसलाई छिटो। 18 2 मिनट समय दिए, अनि अन्दाजको समय 50 भनिरहेछ। यदि आयतको लम्बाइ र चौडाइ क्रमशः लम्बाइ र चौडाइ, लम्बाइ र चौडाइ आयतको लम्बाइ र चौडाइ क्रमशः कति प्रतिशत? 30% र 20%ले वृद्धि भएको छ। 30% होइन र 20%ले के भएको छ? वृद्धि भएको छ, वृद्धि भएको छ, भएको छ। यदि आयतको लम्बाइ र चौडाइ क्रमशः 30% र 20%ले वृद्धि भएको छ हुँदा क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ भने क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ, वृद्धि हुन्छ भनेर भन्दैछ। सुन्नुहोस् यसको पहिला, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। यसको आयतको एउटा आयत छ, कुनै आयत भनेको बुझ्नुहुन्छ नि, ठिक छ। तिमी बताउ त बाबु, you stand up हो, तिमी यो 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 के नाम हो? एकछिन, आयतको क्यारेक्टर के हुन्छ? नबोल्नुहोस् कोही। आयतको के नाम भन्यो? नाम बोल।
तिम्रो नाम के हो? अञ्जली। आयतको क्यारेक्टर के हुन्छ? बस्नुहोस्, तपाईँ सुन्नु भन्नुहोस् त, के नाम हो? चन्दा। आयतको क्यारेक्टर के हुन्छ? चारैतिरबाट घेरिएको हुन्छ, त्यसैले आयत भनिन्छ। यो पनि चारैतिरबाट घेरिएको छ। This is आयत। Listen to me, don't make noise.
अनि त्यसको मान भी हुन्छ।
मान के हुन्छ?
भी भए
भी भएको। यसको मान पनि त भी छ, यसको पनि त भी छ। यसको आयतको क्यारेक्टर, 6 क्लास याद गर्नुहोस्, जानुहोस् ब्याकमा 4 साल पहिला। आयतको क्यारेक्टर के हो? चन्दा बताउनु भयो, बस्नुहोस्। तपाईँ सुन्नु भन्नुहोस् त, के नाम हो? आयतको सबै साइड कति डिग्रीको हुन्छ? 360 डिग्रीको सबै साइड हुन्छ। बस्नुहोस्, ठिक छ। रेकर्ड सब त्यहाँ पनि जान्छ एकप्रति, त्यो भएर पनि लेभल स्टुडेन्टको पनि हेराइदियो कस्तो छ लेभल। हेर्नुहोस् नाना, तपाईँले त यहीँ बोलाउँछु, तुमको ना भूल पाएंगे। हेर्नुहोस्, ध्यान दिनुहोस्, सुन्नुहोस्। आयतको लम्बाइ सुन्नुहोस्, क्यारेक्टर सुन्नुहोस्। आयतको क्यारेक्टर के हुन्छ? यो इट आकारको हुन्छ। यो बराबर यो, यो बराबर यो। त्यसमा भी आकारको कहाँ छ? अच्छा, तिमी त सफा चुपै भइहाल्यौ, ऊ त केही न केही बोल्यो, चुप हुनुभन्दा केही न केही बोल्नु। मामा नहुनुभन्दा कानो मामा नै बेस। पढ्नुपर्छ नि नेपालीमा, पनाही मामा ठिक बढाउनु। कमसेकम मम्मीसँग त राखी बाँध्नु आउँदैन किन? कसैको मम्मी छैन, हुलुलुलु हुलुलुलु गर्छ मामाको लागि। हेर्नुहोस्, त्यहाँ क्यारेक्टर सम्झनुहोस्। यसको यो जति छ त्यसकै यो हुन्छ, यो यसको अपोजिट साइड्स are equal. तपाईसँग के सोधे? यसको सबै साइड सोधे। त्यो सिधा छ 90 डिग्री सिधा छ। तपाईँ के भनिदिनु भयो? सबैले जोडेर 360 बताइदिनु भयो थियो, त गडबडाइहाल्यो त्यो। के भइहाल्यो? गडबडाइहाल्यो। यस्तो लाइफमा पनि गडबडाइहाल्छ, ध्यान दिनुहोस्। त भन्दैछ आयतको लम्बाइ र चौडाइ क्रमशः 30 डिग्री, यानि कि लम्बाइ 30% बढेको छ। पहिला मतलब मान्नुहोस् कि यस्तो थियो, सपोज, खुब ध्यान दिएर सुन्नु होला, पहिला यस्तो थियो, त्यसको क्षेत्रफल केही आएको होला 200 400 केही न केही त क्षेत्रफल। अब यो आयत अलिकति बढ्यो, लम्बाइ यसको अलिकति बढिहालेको छ, चौडाइ पनि अलिकति के भयो? बढ्यो। अब यो बढ्यो त लम्बाइ बढ्यो 30%, चौडाइ बढ्यो 20%। यदि बढेको छ त जब आयत अलिकति बढी भयो त क्षेत्रफल बढेको होला कि नबढेको होला? त त्यही सोधेको छ कति प्रतिशतले वृद्धि भएको थियो। त्यसको फर्मुला लेख्नु एउटा हुन्छ, L plus B plus L यो L into B by 100। थप्नुहोस् त फर्मुला त्यो हो। त फेरि इन्टु बीमा एल इन्टु बी भन्नु त के, यो त रेक्टेङ्गलको एरियाको नि फर्मुला भयो।
भागा तब प्रतिशत
त्यो एल इन्टु बी त त्यो नै निकालिरहेको छु म, त्यस्तो गरेर कहाँ हुन्छ र? ए एल प्लस बी लेख्नुहोस् फर्मुला, एल प्लस बी अनि plus L into B by 100, यो हुन्छ यसको फर्मुला। अब राख्नुहोस् भ्यालु, राख्न सकिन्छ कि सकिँदैन? एल भनेको कति? 30, बेस भनेको कति? बी भनेको 20, प्लस एल इन्टु बी भनेको 30 इन्टु 20, तल कति भइहाल्छ? 100। एउटा जिरोसँग एउटा जिरो, एउटा जिरोसँग एउटा जिरो, त 30 20 कति भइहाल्छ? 50, प्लस 3 दुना कति भइहाल्छ? 6, 56%। हेर्नुहोस् त एन्सर 56% दिएछ, अप्सन होइन एन्सर 56% छ कि छैन? छ, 56। तिमी भनेको एल इन्टु बी है, एल कति आउँछ? त बचपनमै फर्मुला लगाइरहेछौ एल इन्टु बी। जान्छ एकप्रति रेकर्ड त्यहाँ पनि।
Vivek sir is the best. बोलाइरहेछु तिमीलाई। यस्तो पनि भन्नु छ त, east and west Giri sir is the best. आयतको लम्बाइ र चौडाइ क्रमशः 30% र 20%ले वृद्धि भएको छ। अहिले फर्म मारेको थिएन, तिमीलाई लागेको थियो कि आइक्यू आउँदैन, फर्मै मारिरहेको थिएन, यति मेन कुरा यो न थियो, ढाड दुखाइरहेको थियो कुछ, अब सब ठिक भइहालेछ। आयतको लम्बाइ देख बाबु देख, आयतको लम्बाइ र चौडाइ क्रमशः 30% र वृद्धि भएको। सुन, यसको सिम्पल फर्मुला एउटा हेर्न। अच्छा सुन, एउटा हेर, सिम्पल फर्मुला यो भयो। अच्छा एउटा अर्को कुरा, कहीँ भोलिको दिनमा भन्छ आयतको लम्बाइ र चौडाइ 30% र 20%ले घटेको छ, घटेको छ कहीँ भनिदिन्छ त यहाँ नगर्नु होला माइनस, यो गरिदिनु होला माइनस, यो हुँदैन माइनस, यो भइहाल्छ माइनस। ठिक छ, जरुरी थोरै छ कि वृद्धि भएको हुन्छ, कुनै बेला भनिदिन्छ कि घटेको छ, कि त घटेको भन्छ कि त वृद्धि भएको भन्छ। ठिक छ, अब त्यसैको तल एउटा बनाउनुहोस् तपाईँहरू, 19 नम्बर सेम छ, 19 नम्बर बनाउनुहोस् त, 19 नम्बर भइहाल्छ। यदि वर्गको भुजा 10%ले वृद्धि हुँदा क्षेत्रफल कति प्रतिशतले परिवर्तन हुन्छ?
यसको एउटै मान दिएछ।
अन्त 10% त वर्गको सब साइड इक्वल हुँदैन, वर्गको वर्गको सबै साइड इक्वल हुँदैन। वर्गको लगाउनुहोस् फर्मुला, यदि वर्गको भुजा 10% घटेछ कि बढेको छ? हो, त मानुस फर्मुला दाएँ भन्दैछ, यदि वर्गको भुजा
सब भयो।
10%
सब भयो।
भयो, कति प्रतिशत?
प्रतिशत 21।
21%। गुड, ठिक होला। यदि वर्गको भुजा 10% वृद्धि भएको छ भने क्षेत्रफल कति प्रतिशतले बढेको होला? कति प्रतिशतले बढेको होला? प्रतिशत एकजना केटीले भन्यो 21%।
Yes sir.
21 भन्यो, के नाम हो?
सोनी।
सोनी, धन्यवाद। यदि वर्गको भुजा 10% बढेको छ, फर्मुला के पढायो भर्खर? L plus B, L plus त बी भनेको त्यही भयो, लेन्थ आ ब्रेथ वर्गको इक्वल हुन्छ कि हुँदैन? एल प्लस बी या plus L into B by कति हुन्छ? 100। एल भनेको कति? 10। बी भनेको कति? 10। एल भनेको कति? बी भनेको कति? 10। आ कति गधा हुन्छ? 10 प्लस 20 20 गरिदिन्छ, आ सब काटिदिन्छ, कति त खतम हो। यही छ मेरो 10 दाइका 100, आ 100 बाई 100 त कट्यो त हुलुलुलु होइन, 1 छ, त 20 प्लस 1 मिलाएर कति? 21। हेर त 21 दिएछ एन्सर। ठिक छ सोनी, धन्यवाद। म भन्दा पहिला तिमी बनायो। ठिक छ,
सर, यो 21 नम्बर।
हेर्नुहोस् 21 नम्बरमा के छ? चिनीको मूल्य 20%ले घट्दा ग्राहकले रु 160 मा 8 केजी बढी किन्न सक्षम हुन्छ। घट्नु अघि चिनीको मूल्य कति प्रतिशत थियो? 5 को 25 हुनु पर्यो, अप्सन गल्ती दिएछ, 25।
5 को 25।
हाँ, एक 5 नम्बर छ, 25 हुनुपर्ने
यहाँ 5 दिएछ।
हो, त्यो 25 हुनुपर्ने एन्सरमा। ल हेरिरह, म गरिदिरहेको छु, हेर्नुहोस्। तपाईँहरू पहिला बनाउनुहोस् न, दिमाग लगाउनुहोस्, तबसम्म क्वेसन सार्दैछु ल। हमको भी उनसे मोहब्बत हो। चिनीको मूल्य तपाईँहरू आफ्नो बनाउनुहोस् तबसम्म। चिनीको मूल्य 20%ले घटेको छ, 20%ले घट्दा चिनीको मूल्य 20%ले घट्दा ग्राहकले रु 160 मा 8 केजी बढी 8 केजी बढी चिनी किन्न सक्षम भएको छ। चिनीको मूल्य 20%ले बढ्दा ग्राहकले रु 160 मा 8 केजी बढी चिनी किन्न सक्षम भएको छ, होइन? ठिक छ, हो। चिनीको मूल्य कति थियो भनेर भन्दैछ। ठिक छ, सोधेको थियो नासुमा एकचोटि क्वेसन, यो छ यहाँ क्वेसन, नासुमा सोधेको थियो क्वेसन, यो नायब सुब्बामा एकचोटि क्वेसन सोधेको थियो यो। गर्नुहोस् फटाफट,
21 नम्बर 25।
निकाल्नुहोस् न। यसको 20%ले घटेको छ, त 20%ले घटेको छ त 20% अफ कतिको? 160 रुपियाँको। त 20% इन्टु 160 बाई कति आउँछ? यो कति हो? यो कति हो? 16 दुना कति आइहाल्यो? 32 आइहाल्यो। अब गर्नुहोस्, यति मैले गरिदिएँ, 16 दुना 32 भइसक्यो। गर्नुहोस् अब। 32मा 160मा 8 केजी बढी चिनी किन्न सकिरहेको छ।
8 किलो बढी किन्न सकिरहेछ। 8 किलो के किन्न सकिरहेको छ? बढी। 8 किलो बढी किनिरहेको छ। टोटल कति? 32 किलो। इन्टु कति? 100%। कति किलो बढी किनिरहेछ? टोटल कति थियो? 32। 32। टोटल कति किलो? 32। कति किलो बढी किनिरहेको छ? 8। पर्सेन्टमा ल्याउनको लागि के गर्नुपर्छ? 100ले मल्टिप्लाई। त 8 चौको कति हुन्छ? 32। 25 चौको कति हुन्छ? 25% भनेको, 25 भनेको थिए होइन त? हेर्नुहोस् त, अप्सनमा त्यो छ उतावाला 25 हो, 5 को 25 बनाउनुहोस् त्यसमा भनेको थिएन। कति बज्यो टाइम हेर्नुहोस् त, 6 बज्यो पुरा।
Yes sir.
ल, एउटा
10 मिनट लेट भएको आइरहनु है।
नियमले 6:30 नै क्लास हो। म 1 घन्टा व्यवहारिक रूपले पढाउँछु किनभने त्यहाँ पनि क्लास छ। नियमले 6:30 1.5 घन्टाको नै क्लास हो। यो व्यवहारले म तपाईँले आधा घन्टा लेट त्यो पढाउँछु, कमै पढाउँछु। यस्तो मलाई घाटा लाग्छ, यो दिन त वर्षमा बढ्छ, बुझ्नु भएन? जस्तै म 10 दिनमा सक्नेवाला कोर्स 15 दिनमा सक्छ, 15 दिनमा सक्नेवाला कोर्स 20 दिनमा सक्छ, मैले घाटा छ त। कहाँ थियो बाबु यसमा कति नम्बर तिमीहरू सोधेको थियो मसँग? यो 21 नम्बर होइन?
21, 21।
ल एउटा तिमीहरू बना त, एउटा 26 नम्बर बना। 26 नम्बर अलिकति इम्पोर्टेन्ट छ, लास्ट क्वेसन। 26 नम्बर एउटा बनाऊ, 26 नम्बर बनाऊ, खुब ध्यान दिएर सम्झनु होला। 26 नम्बर मेरो बुक कुन हो? मेरो बुक ए यहाँ छ, ठिक छ, बनाउनुहोस् 26 नम्बर हो। एउटा विद्यार्थीलाई पास हुन पूर्णाङ्कको 33% अङ्क प्राप्त गर्नुपर्नेछ। उसले 25% अङ्क ल्यायो र 40 अङ्कले फेल भयो। कति राम्रो क्वेसन छ। एउटा विद्यार्थीलाई पास हुन एउटा विद्यार्थीलाई पास हुनको लागि 33% अङ्क चाहियो। खुब ध्यान दिएर सुन्नु, एकै सेकेन्डमा बनिहाल्छ यो, एक सेकेन्डमा 33% अङ्क प्राप्त गर्नुपर्छ, अङ्क प्राप्त गर्नुपर्छ। क्वेसनमा साह्रै एकचोटि म जोडाउँदैन। अङ्क प्राप्त गर्न चाहिन्छ। उसले पूर्णाङ्कको 20% अङ्क ल्यायो। कति पर्सेन्ट? 25%। उसले 25% अङ्क ल्यायो। हेर त बाबु, 25% अङ्क ल्याएर 25% अङ्क ल्याएर 40 अङ्कले फेल भयो, 40 अङ्कले फेल भयो, ऊ बेचारा 40 अङ्कले फेल भयो भने पूर्णाङ्क कति प्रतिशत, टोटल पूर्णाङ्क कतिको होला, यानि कि जम्मा एक्जाम कति सयको होला? अप्सन दिएछ 800 मार्कको हुन सक्छ कि 300 मार्कको थियो कि 500 मार्कको थियो कि 1000 मार्क। जम्मा पूर्णाङ्क कति मार्कको थियो? ठिक छ त, हेर त अप्सन कति कति दिएछ? 800, 300, 500, 1000। Option number 1, option number 2, option number 3, option number C. आउनुहोस् चेक गरौँ, ठिक छ, ध्यान दिनुहोस्। यहाँ लास्ट बेन्च कोअपरेट गर्नुहोस् क्लासले प्लिज। अँध्यारो भइरहेछ, एउटा त कालो छु, अझ पनि कालो हेर्छ, बल्ल इक्वल सब्सक्राइबर पनि बढ्दैन। ध्यान दिनुहोस्, हेर्नुहोस् यहाँ एउटा विद्यार्थीलाई पास हुन 33% अङ्क प्राप्त चाहिन्छ। 33% अङ्क उसले ल्यायो भने ऊ पास हुन्छ। 33% ऊ बेचारा पुरा आफ्नो जी जान लगायो होइन, अनि मात्र 25% अङ्क ल्यायो। कति अङ्कले फेल भइहाल्यो? 40 अङ्क। त 33% अङ्क ल्याउनु पर्ने थियो, लेकिन 25% अङ्क ल्यायो त कोही पर्सेन्टले फेल भइहाल्यो? पर्सेन्टमा निकाल, कति पर्सेन्टले? कति प्रतिशतले? 33 ल्याउनु थियो। त 8% फेल बराबर कति नम्बरले फेल भयो? 40 नम्बरले। त 1% बराबर कति? 40/8। त कुनै पनि इक्जाम कय पर्सेन्टको हुन्छ? यो पहिले 8 पछि 40 आयो। कुनै पनि इक्जाम कय पर्सेन्टको हुन्छ? त 100 इन्टु 5 त 500 को इक्जाम थियो। हेर्नुहोस् त एन्सर 500 दिएछ, ठिक छ। 500 नम्बरको के थियो इक्जाम त्यहाँ भएको थियो। कति नम्बरको इक्जाम भएको थियो? 500 नम्बरको। यति सम्झाए त मलाई लाग्छ एउटा यो पनि तिमीहरू बनाइदिन्छौ। नम्बर 28 लास्ट हो, त्यसपछि आफ्नो घर जान्छु। 28 नम्बर गर्नु, सबसे मोडल टिक हो, म भन्छु।
भोलि के हुन्छ?
म्याडम त आइक्यूमा त भेटै भएर छैन तपाईँसँग, जिके अलि भाषण थियो त्यहीँ भएर। हेर्नु भने यति पढाएर तबी भइहाल्छ। म पनि सोचेर एक दुई पठाइदिउँ अरूजनालाई, मेरो पनि विचार छ एक दुईजनालाई पठाइदिउँ अलिकति, एक दुईजनालाई, जस्ताको त्यस्तै टिट फर ट्याट हुन्छ नि, जस्ताको त्यस्तै। म पनि यही विचार कति दिनदेखि गरिरहेको छु। अब पालो तपाईँहरूको आउँछ, एक एकजनाले यहाँ बोलाउँछु म अहिले, एक एकजनालाई। पहिला भनिदियो, फर्स्ट टाइममा होइन। ल हेर्नुहोस्, हेर त बाबु, फेरि सम्झाइरहेछु। एउटा विद्यार्थीले पास हुनको लागि 33% अङ्क चाहियो, उसले 25% ल्यायो त कति पर्सेन्ट कम ल्यायो? त 33 माइनस 25 8% कम ल्यायो। 8% बराबर कति नम्बरले फेल भएछ? त 8% बराबर 40, त 1% बराबर 1, त 40 बाई 8, त 5 नम्बर। कति पर्सेन्टको इक्जाम हुन्छ? 100, त 100 इन्टु 5 500, 500 नम्बरको के थियो इक्जाम? अप्सन नम्बर सी त्यहाँ आउँछ। अब त्यहाँ अप्सन नम्बर सीमा के छ मलाई थाहा छैन, 500 हुन्छ। अहिले त 500 छ नि। ल 28 नम्बर गर्नुहोस्, लास्ट 28 नम्बर गर्नुहोस् त। त्यही हो, सेम क्वेश्चन हो, अलिकति मात्र फरक छ। 28 नम्बर, ल 28 नम्बर गर्नुहोस् छिटो। कहाँ छ बाबु यसमा? एउटा निर्वाचनमा दुईजना उम्मेदवार मध्ये एकजनाले 60% मत ल्याएर 1600 मत विजय भएको छ भने खसेको जम्मा मत कति प्रतिशत थियो? एकजनाले 60% मत ल्याएको छ। एउटा निर्वाचनमा, निर्वाचन भनेको भोटमा, इलेक्सनमा दुईजना उम्मेदवार थियो। कतिजना थियो? दुईजना उम्मेदवार थियो, उम्मेदवार थियो, उम्मेदवार थियो। एकजना कति थियो? 8000 नहोला, 8000 एन्सर ठिक छ, ठिक छ, ठिक छ, 8000। र 60 मत ल्याए, मत ल्याए पाए र 1600ले विजय भयो। 1600ले के भयो? विजय भयो। विजय माने जित्यो, विजय भयो भने खसेको जम्मा मत कति थियो? जम्मा कति मत खसेको थियो? कति मत खसेको थियो? खसेको थियो भनेर भन्दैछ। लेख्न मनै लाग्दैन, लास्ट हो। अप्सन दिएछ 900, अर्कोमा के दिएछ? 9000 छ, सरी 9000, 8000, कति? एकाइ दहाई सैकडा हजार दस 1400, 7500। हेर्नुहोस् त कति थियो, हेर्नुहोस्। एकजना निर्वाचनले एउटा निर्वाचनमा दुईजना उम्मेदवार थिए, जसमध्ये एकजनाले 60% मत ल्याएर 1600 मत ल्याएर विजयी भयो। 1600 मत से विजय भएको छ, हारेको छैन, विजय भएको छ 1600ले। त जम्मा कति प्रतिशत मत खसेको छ? त जो हारेको होला, त्यो हारेको होला, त्यो कति प्रतिशत ल्याएको होला? 60 त यो ल्याइदिएको छ। त हार्नेवाला कति ल्याएको होला? त 40% मत के गरेको होला? उसले ल्याएको होला। 40% मत उसले ल्यायो। अनि 40% मत ल्याएको छ भने उसको कति मार्क कति थियो? 1600। त 1% बराबर कति? 1600 बाई 40 यो भयो। 4 चौको 16 40 भइहाल्छ, 40 यही भयो। दुनियाँको कुनै पनि काम कति पर्सेन्टको हुन्छ? 100% मत खसेको होला भने 4 एकाइ 4, 4 कति आयो?
यो सर गल्ती भयो सर।
यो त रङै भइहाल्यो। 40% नि छ, त 40% is equal to कति? 1600। अनि 1600 बाई कति? त यो भइहाल्यो। त एउटा जिरो एउटा जिरो, 4 चौको 16 40 आइरहेछ। त 400 अप्सनमा 4000 दिएछ अप्सनमा छैन, एकछिन पक्ष।
इन्टु 100
ना इन्टु 100 गरेको छु नि त, तर पनि त कहाँ आइरहेको छ? 4000 आउँछ। एकजना निर्वाचनमा दुईजना उम्मेदवारले 160 मत ल्याए, सोह्र पनि हो मतले कति खसेको थियो भनेर भन्दैछ। 60% लिएर आयो त 40 60 ऊ लिएर आएको थियो त 40 अनि 60 त 40% आइरहेको छैन। 40 60 16%, 60% मतले के भएको छ? विजयी भएको छ। क्वेसन कहीँ हेर त त्यसमा ठिक छ अप्सन एन्सर कति दिएको छ? एकछिन पखिहाल हेरौँमा के छ। एकजना उम्मेदवारले एकजना 60% विजय भयो, जम्मा खसेको मत कति भनेर थियो होइन? ठिक छ। 60% मत ल्याएर 1600 मत ल्याएर 60% गर्दा एकछिन यसले अलिकति यस्तोमा 60% गर्दा कति आउँछ? 1600मा गर्दा कति आयो? यस्तो गर्दा कति आयो छिटो? फेरि 1% निकाल्न, 1% निकालेर 100% भर। आयो। हेर त 1% निकाल्छु त कति? 1% को निकाल्यो भने 60 कहाँ चाहिँ आउँछ? यो कति हो? यो कति हुन्छ? यसको हाफ 3, यसको हाफ 80, 80 बाई 80 इन्टु 100 गर्छौ त आउँदैन नि। 40% गरेर त आएन होइन? 60% मत ल्याएको छ र 1600 मतले विजयी भयो भने हार्ने वालाले कतिले हारेको छ त? एकजना 60 ल्याएको छ, हारेको छ कतिले? 100% नै महत्व हुन्छ। 100% को मतमा एकजना 60% मत लिएर आयो होइन, त बाँच्यो कति पर्सेन्ट? 40%। 40%ले यिनीहरू हारेको छ। आउनु पर्ने यसमा 40% is equal to कतिले हारेको छ? 1600ले। अनि 1% is equal to 1600 divided by कति? 40। यो कट्यो, 4 चौको 16 40 भइरहेछ। 40 इन्टु 100 भइरहेको छैन होइन? 4 एकाइ 4, कति एन्सर दिएको छ? 8000। ठिक छ, यसले रहनुहोस्, भोलि एकचोटि हेर्छु ल, टाइम अफ भइसक्यो। ल यतिसम्म गरेर आउनु होला, एउटा यसले टिक लगाउनुहोस्। र अर्को कुरा, जति समस्याहरू छ त्यो राखिराख्नु होला। शनिबार प्रब्लम सोल्भिङ क्लास दिन्छु, शनिबार इक्जाम पनि हुन्छ र प्रब्लम सोल्भिङ क्लास पनि दिन्छु। शनिबार भोलि आउनुहोस्, भोलि बताउनु होला तपाईँहरू। भोलि यसमा
भोलि आइपुग्यो।
यसपछि प्रोफिट लस, भोलि प्रोफिट लस हुन्छ, प्रोफिट एन्ड लस। ठिक छ ल हजुर, धेरै बाँकी छ नि त अहिले, दिशा र दूरी बाँकी छ। हो त मैले जान बुझेर यसरी पढाइरहेको छु। यसपछि छ नि त, छ नि दिशा दूरी छ, टिक पनि लगाइराख्नु होला, कुन कुन भइसकेको छ टिक पनि लगाइराख्नु होला। ठिक छ, कुन कुन छ एउटा पनि न कुनै छुटोस् न कोही दोहोरियोस्। जनगणनाको नारा जस्तो 2078को जनगणनाको नारा थिएन, कोही न छुटोस् कोही न दोहोरियोस्, त्यस्तै गरी कुरामा दोबारा न दोहोरियोस् कोही न छुटोस्। ठिकै छ, यतिकै भन्दै बिदा लिन्छु। हवस् त, नमस्कार, प्रणाम, बाई बाई, गुड नाइट, वालेकुम सलाम। कस बाबु, कस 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 हेमे हेमे ना कस एमे है सब हेमे कस निचिनका में।